अहिले अब हामी के पढ्छौँ भन्दाखेरि experimental verification on the Einstein photo electric emission, त्यसको एक्सपेरिमेन्टली भेरिफिकेसन पढ्छौँ। अब यसको लागि पहिला हामीले इन्स्ट्रुमेन्ट के कस्तो सेटअप छ त्यो हामी इन्स्ट्रुमेन्टको सेटअप पढौँ ल। यसमा के छ भन्दाखेरि एउटा त्यो डिस्चार्ज ट्युब छ, इभ्याकुएटेड ग्लास ट्युब भन्दा हुन्छ हैन। कस्तो छ भन्दाखेरि यस्तो छ ल, यस्तो छ, अनि यो यहाँबाट आएर यस्तो छ, सर्कुलर जस्तो क्या, यस्तो छ, यस्तो छ, अनि यताबाट यस्तो निस्किया छ, यस्तो निस्किया छ। अब यो ओहो ल, यो कस्तो छ भन्दाखेरि यहाँ छ, अनि यहाँ एउटा विन्डो प्रोभाइडेड छ, यो यस्तो सर्कुलर छ, यहाँ एउटा नाइफ प्रोभाइडेड हुनको लागि एउटा होल छ, अनि अर्को आएर यस्तो ठ्याक्कै मिलाएको छ यहाँ हैन। अनि यहाँतिर एउटा एनोड राखिरहेछ। त्यो फिगर बुकबाट पनि हेर्दा हुन्छ है, यो मैले अलिकति आफूलाई एक्सप्लेन गर्नलाई मैले यो गरिरहेको छु। यो भनेको व्हील भयो हैन, अनि यहाँ रियोस्ट्याट कनेक्ट छ, रियोस्ट्याट भनेको अहिले म भन्छु। यो यस्तो छ, यस्तो छ, अनि यो गएर यहाँ कनेक्टेड छ। अब यहाँपट्टि के छ, एउटा नाइफ छ, नाइफ भनेको चाकु है, नाइफ छ, अनि यतातिर भनेको यताबाट लाइट आउँछ। अब हेर, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन हैन, फोटो इलेक्ट्रिक इक्वेसन यो किन गर्यो भन्दा मेन त्यसको त्यो ब्ल्याङ्क कन्स्ट्यान्टहरूको भ्यालु निकाल्नलाई गरे हो। अब यसमा यसको हेर, यसको पहिला फिगरको एक्सप्लेनेसन हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि this figure consist of a glass tube हैन, where there is a knife for cleaning the wheels हैन, cleaning the wheels, there is a wheel at the center हैन, there is a wheel at the center, अनि जसमा कि मेटल त्यो कनेक्टेड छ, मेटल कनेक्ट छ, के को मेटल हो भन्दाखेरि अल्काली मेटल कनेक्टेड छ। व्हीलमा के छ भन्दाखेरि there is a wheel in which alkali metals are located, alkali मेटल्सहरू त्यहाँ छ, ठिक छ। There is a knife for cleaning that, there is knife for cleaning हैन, क्लिनिङ। ल, अब त्यो जुन हाम्रो व्हील छ त्यसलाई हामीले नेगेटिभ टर्मिनल अफ the ब्याट्रीसँग कनेक्ट गरिरहेका छौँ हैन, नेगेटिभ टर्मिनल अफ the ब्याट्रीसँग कनेक्ट गरेका छौँ। नेगेटिभ टर्मिनलसँग कनेक्ट गरेर त्यो के हुन जान्छ हाम्रो भने क्याथोड। हामीले उसलाई नेगेटिभ टर्मिनलसँग कनेक्ट गराएर क्याथोड बनाएको छौँ। ओके, अनि एउटा एनोड हामीले यहाँ प्लेस गरेको छौँ, and there is a anode present in that glass tube, anode is also there, also present हैन। त्यसपछि अब हेर, एनोडको कुरा हामीले एनोडको कुरा गर्यौँ, यो व्हीलको कुरा गर्यौँ, यो नाइफको कुरा पनि गरिदियौँ, यो बाँकी छ। There is a window, there is window छ, फ्रम which के हुन्छ भन्दाखेरि फ्रम which light आउँछ क्या, light comes, light or strikes to metal surface किने भन्दा हुन्छ। हाम्रो फिगरको एक्सप्लेनेसन हामीले यति गर्दा भयो। एन्ड एउटा अरू के छ, यो यसको बारेमा पनि भन्नु पर्यो। There is rheostat also, there is rheostat। यहाँ एउटा जी भन्ने हुन्छ, जी भनेको ग्याल्भानोमिटर, ग्याल्भानोमिटर अल्सो प्रेजेन्ट। ग्याल्भानोमिटरले के गर्छ, भोल्टेज नाप्छ हैन, ग्याल्भानोमिटर पनि हुन्छ। अनि यति कुरा हामीले लेख्ने मिलाएर, ठिक छ। अब म यसको के भन्छ अरे प्रोसिड्युर भन्न गइरहेको छु, थ्योरी पोर्सन। ल, थ्योरी यसको के छ भन्दाखेरि यसको थ्योरीमा त्यो जुन हाम्रो त्यो यतातिर विन्डो थियो नि, त्यहाँबाट हामीले लाइट पठाउने गरिन्छ। त्यो लाइट हाम्रो त्यसमा स्ट्राइक गर्छ, मेटल सर्फेसमा स्ट्राइक गर्छ, अनि यहाँबाट इलेक्ट्रोनको रिलिज हुन्छ। हामीले त्यो बुझेको छौँ कि त्यो वर्क फङ्सन बढी भएपछि इलेक्ट्रोनको रिलिज हुन्छ। अनि इलेक्ट्रोन भनेको के अरे, नेगेटिभली चार्ज हो। नेगेटिभली चार्ज कहाँतिर एट्र्याक्ट हुन्छ, एनोडतिर एट्र्याक्ट हुन्छ, हो, एनोडतिर एट्र्याक्ट हुन्छ। तर हामीले एनोडलाई रियोस्ट्याटमा कनेक्ट गरेर एनोडमा नेगेटिभ पोटेन्सियलको भ्याल्यु हाई गरिदिन्छौँ। नेगेटिभ पोटेन्सियल जब हाई भयो भने त त्यो नेगेटिभतिर त एट्र्याक्ट हुँदैन नि हो। त हामीले कति त्यो नेगेटिभ पोटेन्सियलको भ्याल्यु कति हाई गरेर त्यहाँतिर हाम्रो करेन्टको फ्लो हुँदैन, करेन्टको फ्लो हुँदैन भनेको इलेक्ट्रोनको फ्लो हुँदैन। त्यो टाइमको भोल्टेजलाई, पोटेन्सियललाई हामीले मेजर गर्ने, त्यो भनेको स्टपिङ पोटेन्सियल हुन्छ, बुझ्यौ? सबभन्दा पहिला के गर्ने भने नेगेटिभ पोटेन्सियल बढाउने एनोडको, नेगेटिभ पोटेन्सियल।
At anode increases. कसरी इन्क्रिज गर्ने? With the help of rheostat, using rheostat. ल, अब नेगेटिभ पोटेन्सियल अफ एनोड बढ्यो होइन, अनि त्यसपछि के हुन्छ भने नेगेटिभ पोटेन्सियल बढेपछि त्यहाँ इलेक्ट्रोन आउँदैन, electron repels, coming electron repels हुन्छ, त्यहाँ जाँदैन। Electron repels from anode, repel हुन्छ, त्यहाँ त गएन इलेक्ट्रोन। अब ठिक छ, इलेक्ट्रोन रिपेल भएपछि अनि अन इन्क्रिजिङ, त्यही अन इन्क्रिजिङ इलेक्ट्रोन रिपेल हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि इलेक्ट्रोन रिपेल भएपछि यसको मतलब त्यसको त्यहाँ करेन्ट घट्यो, करेन्ट डिक्रिज हुन्छ। इलेक्ट्रोनै छैन भने करेन्ट कसरी हुन्छ? करेन्ट डिक्रिजेस होइन। अब इलेक्ट्रोन छैन भने करेन्ट छैन, करेन्ट घट्दैछ, कस्तो छ यार। ल, इलेक्ट्रोनै छैन भने करेन्ट डिक्रिजेस हुन्छ। त्यसपछि करेन्ट डिक्रिज भए पछाडि, ल करेन्ट डिक्रिज भए पछाडि के अरे एउटा सर्टेन हामीले नेगेटिभ पोटेन्सियल बढाउँदै बढाउँदै एउटा सर्टेन नेगेटिभ पोटेन्सियलमा हाम्रो करेन्टको भ्याल्यु जिरो आउँछ। जिरो आउँछ मतलब इलेक्ट्रोनको फ्लो साफै रोकिहाल्छ कि, टोटल्ली रोक्छ होइन। त्यो नेगेटिभ पोटेन्सियललाई हामीले स्टपिङ पोटेन्सियल भन्छौँ, स्टपिङ पोटेन्सियल भन्छौँ। स्टपिङ पोटेन्सियल भनेको where current flow is zero. ल, यति कुरा हामीले थ्योरीमा लेख्ने। अब त्यसपछि फेरि के गर्ने भने त्यही फ्रिक्वेन्सी अफ रेडिएसनलाई चेन्ज गर्ने। अब फ्रिक्वेन्सी अफ रेडिएसनलाई चेन्ज गर्ने कलर फिल्टरहरू एप्लाई गरेर। अब कलर फिल्टरहरू एप्लाई गरेर फ्रिक्वेन्सी चेन्ज, फ्रिक्वेन्सी अफ रेडिएसनलाई अब चेन्ज गर्ने, फेरि अर्कोको लागि चेक गर्ने, frequency of radiation is change. अब फ्रिक्वेन्सी अफ रेडिएसन कसरी चेन्ज गर्ने भने कलर फिल्टर एप्लाई गरेर, colour filter is applied. यो अलि मिलाएर लेख्ने त्यो ग्रामरहरू है, मैले त्यो डाइरेक्ट डाइरेक्ट नोटको वेमा लेख्दैछु होइन। फ्रिक्वेन्सी अफ रेडिएसनलाई चेन्ज गर्ने, कसरी चेन्ज गर्ने भने कलर फिल्टर एप्लाई गरेर, अनि फेरि सबै कुरा सेम गर्ने, अनि फेरि करस्पोन्डिङ स्टपिङ पोटेन्सियल, त्यो अर्को कलर फिल्टर चेन्ज गरेपछि जुन छ त्यसको लागि करस्पोन्डिङ स्टपिङ पोटेन्सियल हामीले के गर्ने भन्दाखेरि नोट गर्ने, स्टपिङ पोटेन्सियल नोट गर्ने। त्यो भनेको के हुन्छ भन्दाखेरि भिएस मानौँ न, ल अघिको भी नट मानेको थियो, अहिलेको भिएस मानौँ। अब हामीले यहाँबाट के भन्न सक्छौँ भन्दाखेरि स्टपिङ एट स्टपिङ पोटेन्सियलमा, यो स्टपिङ पोटेन्सियलको भ्याल्यु भनेको भी यस्तो हो, यो भनेको हामीले एमभी स्क्वायर लेख्न सक्छौँ नि, जुन कि मोसन आयो त्यो पोटेन्सियलकै कारणले आयो नि, त्यसमा इलेक्ट्रोनमा हो, यो लेख्न सक्छौँ। अनि हामीलाई के थाहा छ एमभी स्क्वायर भनेको आइन्स्टाइन इक्वेसनबाट, आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनलाई रिकल गर्दै एकपल्ट हामीले के लेखेको थियो, HF equals to work function plus 1/2 MV square, यो हुन्छ होइन। Work function plus 1/2 MV स्क्वायरलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि 1/2 एमभी स्क्वायरलाई हामीले बल्ल के लेख्न सक्छौँ, एचएफ बाई वर्क फङ्सन हो, एचएफ बाई वर्क फङ्सन त लेख्न सक्छौँ। अब यो भनेको इक्वेसन 1 भयो, यो भनेको 2 भयो, यो दुवैलाई फ्रम 1 एन्ड 2 गर्यो भने, फ्रम इक्वेसन 1 एन्ड 2 गर्यो भने हाम्रो के आउँछ, EVS equals to HF by phi। यहाँबाट हाम्रो स्टपिङ पोटेन्सियलको इक्वेसन के आउँछ भन्दाखेरि H by E equals to F minus F by E होइन। अब यो इक्वेसन हाम्रो y equals to MX plus C को फर्ममा छ कि नै? छ नि, हो। यो हामीले के बुझ्यौँ भने यो हाम्रो स्ट्रेट लाइन हुन्छ स्टपिङ पोटेन्सियलहरूको। अनि यहाँबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि वा एम भनेको यहाँ के अरे ट्यान थिटा हो, एम भनेको ट्यान थिटा हो, Tan theta is equals to हामीले के भन्न सक्छौँ भन्दाखेरि एच बाई ई भन्न सक्छौँ। यसलाई जति बेला त्यो ग्राफमा प्लट गर्छ नि यो स्ट्रेट लाइन जस्तो आउँछ, अब जहाँबाट आओस् यो स्ट्रेट लाइनबाट आउँछ, अनि बल्ल स्ट्रेट लाइन जस्तो आयो, अनि यसको थिटाको भ्यालु फाइन्ड गरेर अनि इलेक्ट्रोनको चार्ज हामीलाई थाहा छ, यहाँबाट हामीले बल्ल प्ल्याङ्क कन्सट्यान्टको भ्यालु निकाल्छौँ, that is 6.625 10 to the power -34। त हाम्रो मिलिकन्सले यो आइन्स्टाइनको एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नु भएको छ। उहाँले किन गर्नु भएको छ भने यहाँ भन्नाले किनभने उहाँको मेन फोकस भनेको यो प्ल्याङ्क्स कन्सट्यान्ट निकाल्नु पर्ने थियो। ठिक छ, हामीले बुझ्यौँ होइन? मैले एकपल्ट अरू मैले भन्न गइरहेको छु र एकपल्ट सर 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 यो भनेको एनोड हो, यो ग्लास ट्युब छ, त्यसमा एउटा विन्डो छ जहाँबाट हाम्रो लाइटहरू इन्सिडेन्ट हुन्छ। हाम्रो यो एउटा will present छ जहाँ कि हामीले क्याथोड प्लेस गरेका छौँ। क्याथोडलाई कसरी प्लेस गरेका छौँ भन्दाखेरि त्यसलाई हामीले नेगेटिभ टर्मिनल अफ the ब्याट्रीमा कनेक्ट गरेर प्लेस गरेका छौँ। अर्कोतिर हाम्रो एनोड हुन्छ। अब जति बेला हाम्रो लाइट यसमा स्ट्राइक हुन्छ, इलेक्ट्रोनको इमिसन हुन्छ। इलेक्ट्रोनको इमिसन भएपछि त्यो क्याथोडबाट एनोडतिर जान्छ। तर हामीले एनोडमा के गरेका छौँ भन्दाखेरि ल ल यति छ, यति पहिला यसलाई एक्सप्लेनेसन गरेँ। And there is rheostat available as well as galvanometer for the measuring the voltage, stopping voltage, and rheostat is available for the negative potential भराउनलाई, ठिक छ। अनि there is a knife for the cleaning purpose of the wheel, ठिक छ। यति हामीले बुझ्ने। त्यसपछि हामीले के गर्ने भन्दा थ्योरी पोर्सनमा जाने। थ्योरी पोर्सनमा के छ भन्दाखेरि पहिला यो एनोडलाई हामीले नेगेटिभ पोटेन्सियल धेरै भराउँछौँ, टन्नै भराउँछौँ। केले गर्दा? रियोस्ट्याटको हेल्पले गर्दा। त्यो इलेक्ट्रोन जतिखेर हामीले नेगेटिभ पोटेन्सियल भराउँछौँ, अब एनोडमा नेगेटिभ पोटेन्सियल पहिल्यैदेखि आयो, अनि इलेक्ट्रोन जुन त्यो मेटल सर्फेसबाट आउँदैछ त्यो अब एनोडतिर जान खोज्दैन। किन जान खोज्दैन? नेगेटिभतिर जाँदैन, रिपेल हुन्छ। हो, इलेक्ट्रोन रिपेल हुन थाल्छ। अब इलेक्ट्रोनै जाँदैन भने त्यसको करेन्ट त घटिरहेको हुन्छ। हो, यो करेन्ट घट्दै घट्दै कुनै यस्तो पोइन्टमा जान्छ जहाँ करेन्टको भ्यालु जिरो हुन्छ। त्यो पोइन्टको पोटेन्सियललाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि स्टपिङ पोटेन्सियल भन्छौँ, ठिक छ। हो, त्यो स्टपिङ पोटेन्सियलको भ्यालु हामीले नोट गर्ने। नोट गरे पछाडि हामीले के गर्ने भने अब फ्रिक्वेन्सी अफ रेडिएसनलाई चेन्ज गर्ने। त्यो कसरी चेन्ज गर्ने भन्दाखेरि हामीले के भन्छ कलर फिल्टर एप्लाई गरिदिने। त्यसपछि फ्रिक्वेन्सी अफ रेडिएसन चेन्ज हुन्छ कलर फिल्टर एप्लाई गरे पछाडि। अनि फेरि पनि ठ्याक्कै सेम प्रोसेस गर्ने, जहाँ करेन्टको भ्यालु गएर जिरो हुन्छ त्यहाँ टाइमको स्टपिङ पोटेन्सियलको भ्यालु पुट गर्ने। अब हाम्रो इक्वेसन स्टार्ट भयो। स्टपिङ पोटेन्सियलमा हाम्रो के हुन्छ भने EBS equals to 1/2 MV square। अनि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनबाट हामीले के निकाल्छौँ भने त्यो रिलेसन निकाल्छौँ फ्रिक्वेन्सीको, मतलब के कस्तो ग्राफ आउँछ त्यो हामीले ग्राफ निकालेको छौँ। त्यो ग्राफलाई प्लोट गर्ने, थिटाको भ्याल्यु आउँछ, थिटाबाट हामीले यसरी निकालेको छ मिलिकन्सले। हामीले यति कुरा एक्सप्लेन गर्न जान्नु पर्यो। ल thank you है। अनि च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर्ने गर। यस्तो यस्तो भिडियो हामी हालिराखेका हुन्छौँ। कमेन्टमा आफ्नो क्वेसन्सहरू राख, कुन टपिक पढ्न चाहन्छौ त्यो कुरा राख। ल thank you है।